साथीहरू, गुड मर्निङ, सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि साथीहरू, म चाहिँ यताउति बिहानको काम भ्याएर पूजासूजा गरेर अब चाहिँ खाना पकाउने तयारी गर्दैछु। आजको खाना चाहिँ पहिला दाल बसालौँ, अनि त्यसपछि बल्ल थाहा हुन्छ तरकारी के पकाउने भनेर। अनि अझै हामीले नास्ता चाहिँ खाएनौँ साथीहरू। अब चाहिँ बल्ल यताउति काम सबै भ्याइयो, अब नास्ता खान्छौँ, चिया खान्छौँ। अनि दाल चाहिँ बसालिदिनु पऱ्यो साथीहरू, नानी स्कुल जान्छन्, त्यही भएर दाल चाहिँ बसालिदिएपछि पाकिरहन्छ। अनि अरू काम गर्ने, खाना पकाउने काम धेरै छ साथीहरू। बिहान बिहान दाल पनि बसालेँ साथीहरू, यहाँ चामल भिजाइछु। अहिले दाल पकाएर त्यो कुकरमा पकाउने हो। त्यहाँ हजुरआमाले त्यहाँ भाँडा के भएर रहेछ, अनि त्यसलाई गर्नु फर्किनु भएको। आवाज आएको आइ सानो होमवर्क गर्न आऊ छिटो, तिमीलाई त पानी खेल्न कसले जानु पठायो? उता भित्र हिँड्नु गो। हिजो स्कुलबाट आएर चाहिँ होमवर्क नगरिकन सुती। अब यहाँ होमवर्क गर्नलाई हेर्नु न, यता र उता हिँडेको हिँडे होमवर्क त्यही हो गरेको। वा साथीहरू, मेरो छोरीले लेखेको सी लेखेको अरे। ए प्रभु, के लेखेको यो? इरेजर खै मेटा छिटो ल ल फटाफट। अब होमवर्क भ्याउनु पऱ्यो, अनि नास्ता खाने, अनि फेरि स्कुल। खै त इरेजर खै यहाँ? ल त मेटा छ, सबै मेटा छिटो, भएन त। मम्मीले एकछिन नगर साना, मम्मा खाना दाल बसालेर आउँछु अनि होमवर्क गर्ने भनेको हो कि होइन? हो कि होइन? यता हेर्नुहोस्, माइदिनुहोस्। मेट्यो ल। हेलो साथीहरू भन न, भन यसरी क्यामेरामा हेरेर हेलो साथीहरू। ल बाबाले कलर पठाइदिने रे, अनि बोतल पठाइदिने रे स्कुल लानलाई। छिटो ऊ बाबाले हेरिरहनु भयो, छिटो। त्यति बुबु खायो भने मात्रै पठाइदिनु थियो छिटो। अब बिहान बिहान कताको मोमो हो र तिमीलाई फेरि कहाँबाट याद आयो त नि मोमो फेरि? छिटो त्यति बुबु तुर त पहिला, अनि होमवर्क गर्नु पर्यो। साथीहरू, अहिले चाहिँ चिया खाने बेला भयो। नानी चाहिँ फेरि बिहान बिहान कताको मोमो, त्यहाँ मोमोको भाँडा देखेँ, कस्तो मोमो बनाएको थियो नि त, त्यही भएर मोमो कि मोमो। पहिला त बुबु खाऊ अनि बल्ल, पहिला बुबु खाऊ, बुबु खाना चाहिँ यति दुःख, पहिला त बुबु खाऊ अनि बल्ल। ल साथीहरू, म चाहिँ नानीलाई स्कुल छोडेर आएर अब तरकारी पकाउन लाग्छु। दाल भात चाहिँ पाक्यो, तरकारी अब करेला र आलु पकाउन लाग्छु साथीहरू। आजको मेरो तरकारी चाहिँ करेला र आलु, आलुको तरकारी। अनि म चाहिँ बाहिर चुल्हामा पकाउन लगाएको छु, आगोमा पकाउन लागेको छु। त्यही हो साथीहरू, हेर्दै जानु होला मेरो आजको भ्लग। अनि मैले चाहिँ यहाँ बाहिर आगोमा पकाउन लागेको छु, चुल्हामा पकाउन लागेको छु मैले चाहिँ। ल साथीहरू, मेरो तरकारी पनि पाक्यो, तरकारी पनि रेडी भयो, करेला र आलु दालसँग। अब यत्तिकै फ्राई, यत्तिकै खाने हो। तरकारी पनि पाक्यो, अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। अनि कति बज्यो अहिले? बिहानको कति बज्यो? अब खाना खाएर यताउति काम, अझै धेरै काम छ साथीहरू, हेर्दै जानु होला हजुरहरू चाहिँ मेरो भिडियोमा आजको मैले के के काम गर्छु भनेर। काम चाहिँ केही नै होइन, त्यही घरकै काम हो साथीहरू। ल साथीहरू, म चाहिँ खाना खान लागेँ, करेला अन्डा। साथीहरू, म चाहिँ अहिले चाहिँ हाम्रो यहाँको यो फर्सी टिप्न लागेको छु। यो बोट चाहिँ सबै मरेर सकियो। अब यहाँ भएको फर्सीहरू चाहिँ टिप्नु पऱ्यो, पानी पर्न लाग्यो। अब चाहिँ कुहिन्छ साथीहरू। दुईवटा चाहिँ टिपिसकेँ, अब एउटा थुप्रै छ यहाँ चाहिँ, यहाँ छ एउटा। पानी पर्न लागि भ्यायो यसलाई। उइ यहाँ छ, अनि अरू पनि छ, 9-10 वटा छ। पानी पर्न लाग्यो साथीहरू, हेर्नु त मजाले टिपेर राखेर पाकिसक्यो फर्सी चाहिँ। पछि दसैँमा मासुसँग खाना, सुकुटीसँग खाना मजा हुन्छ नि त साथीहरू। त्यही भएर यता भित्रभित्र पनि छ क्या साथीहरू। यहाँ अर्को पनि छ, हेर्नु त कति ठुलो। कति छ, अरू पनि छ पक्नु है। हाम्रो चाहिँ करेला पनि छ साथीहरू। करेला हेर्नु त, अर्को पनि छ है। कति ठुल्ठुला छ हेर्नु न। फर्सी, धेरै फर्सी। यहाँ अर्को पनि फर्सी, अर्को पनि छ साथीहरू। फर्सी चाहिँ हामीले चाहिँ खाएनौँ, अब जम्मा दुईजना मात्रै छौँ नि त, त्यही भएर हामीले चाहिँ टिपेनौँ कि मन्टा मात्रै टिप्दै खाँदै गरेको थियौँ। अनि पछि दसैँमा सुकुटीहरू हालेर खानुहुन्छ भनेर अनि बोटै पकाएको क्या हामीले चाहिँ। ए करेलाहरू पनि छ साथीहरू, अघि त्यहाँ टिपिसक्नु भयो, अझै छ फर्सीहरू, त्यहाँ हेर्नुपर्छ साथीहरू। यता बाख्रा खोरमा राख्नु भ्याइए छैन। हाम्रो घरतिर घरमा चाहिँ फर्सीको मुन्टा मात्रै हेर्नु साथीहरू, लुडे पनि कति फल्यो हेर्नु। लुडे साग थाहा होला नि हजुरहरूलाई, लुडे साग हेर्नु कति धेरै छ। मकै हेर्नु त, लुडे साग। अनि यता करेला कति धेरै झप्प झप्प भयो। हेर्नु त करेला, करेला कति मजाको भयो हो। साथीहरू पानी पर्यो हाम्रो चाहिँ, यता चाहिँ मस्त पानी परेछ। त्यो साथीहरू दिनभरि घाम लागे पनि बेलुका भएपछि पानी परेको थियो है, त्यहीमा खुसी मान्नु पऱ्यो साथीहरू। चिसो पानी, हजुर चिसो पानी परेको, चिसो पानी परेको जे होस्, दिनभरि गर्मी भयो नि बेलुका चाहिँ पानी परेको जे होस्, त्यो चाहिँ मजा भयो है साथीहरू। साथीहरू हामी चाहिँ पानी इन्जोय गर्दैछौँ हाम्रो फेरि होइन मजा आएको? मस्त पानी पऱ्यो साथीहरू। यताबाट गरौँ न, यताबाट गरौँ न। सरर पानी पऱ्यो साथीहरू। मजा आएको? भयो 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 भयो। टिप्ने भन्दा फेरि सानो टाउको लाग्छ। अनि साथीहरू अघि चाहिँ त्यहाँ फर्सी पनि टिपेँ, अनि अघि चाहिँ यहाँ करेला पनि टिप्नु भएको थियो हजुरआमाले। हाम्रो बारीमा आफ्नै बारीमा के पनि नहालिकन फलेको करेला हेर्नु साथीहरू, यस्तो मजा मजाको छ। तर दुःखको कुरो मैले चाहिँ खान्न है, फेरि मलाई चाहिँ मन पर्दैन। यसलाई चाहिँ हामीले चाहिँ सुकाएर राख्छौँ, पछि खानुहुन्छ मम्मी बाबाहरूले चाहिँ। अनि म चाहिँ अब खाना पकाउनुतिर तयारी छु साथीहरू, अब खाना पकाउनु पऱ्यो। अनि हामीले चाहिँ अघि चाहिँ यहाँ नास्ता खाएको भाँडाहरू छ, त्यो भाँडा मोल्नु पऱ्यो, पानी परेछ जे होस्। म साथीहरू पानी चाहिँ ठुलो आयो, हेर्नु त कति ठुलो पानी आयो। मकै जति हेर्नु सब ढलाइदिएर पानीले हावाले कति ठुलो पानी आयो एकैछिनको छिनमा। पुरै मकै हेर्नु त, सब मकैहरू त त्यो हेर्नु त सब हावाले यता र उता हल्लाइदियो, सबै हावाले पानी जति। ल साथीहरू पानी चाहिँ मस्त बाहिर पानी परिरहेको थियो। मैले चाहिँ यहाँ भात पकाएँ, तरकारी चाहिँ आलु फ्राई गरेँ, बिहानको दाल छ त्यहीसँग खान्छौँ। अहिले चाहिँ रात परि भ्यायो, तर मस्त पानी परेको साथीहरू। यहाँ बहिनी नानीले चाहिँ हाप्पा हाप्पा भनेपछि।